लागि समय खर्च गर्छौँ नि, तपाईँ र म जीवनमा कहिले पनि धनी बन्न सक्दैन। आज 95% मान्छेले समयको लागि, पैसाको लागि समय खर्च गर्छ र ऊ धनी बन्ने सपना देख्छ। तर 5% मानिसहरू हुनुहुन्छ जसले आफ्नो सपना पुरा गर्नको लागि कि त मान्छे युज गर्नुहुन्छ कि त इन्भेस्ट गर्नुहुन्छ। मलाई लाग्छ हामी क्लियर भइसक्यो कि अब धनी बन्नको लागि कि त तपाईँ र मैले बिजनेस गर्नु पर्यो कि त तपाईँ र मैले इन्भेस्ट गर्नु पर्यो। तर तपाईँ र मसँग यो क्षमता छैन। हामीलाई थाहा भयो कि अब तपाईँ धनी बन्ने हो भने कि त तपाईँले बिजनेस गर्नु पर्यो कि त तपाईँले इन्भेस्ट गर्नु पर्यो, यसको विकल्प छैन। कुनै पनि धनी व्यक्तिले हेर्नुहोस्, चाहे नेपालको होस्, चाहे इन्डियाको होस्, चाहे अमेरिकाको होस्, विकल्प छैन बिजनेस र इन्भेस्टको अलावा। र त्यो केही बिजनेस र इन्भेस्ट गर्नको लागि तपाईँ र मसँग त्यो क्षमतै छैन। बिजनेस गर्नको लागि हामीसँग प्रशस्त पैसा पनि छैन, स्किल पनि छैन, त्यो ठाउँ पनि छैन, हामी त्यो बिजनेस ब्याकग्राउन्डको मान्छे पनि होइन। हामी बिजनेसको लागि पनि हामीसँग त्यो क्षमतै छैन। यदि गरिहाल्यो भने पनि 2 वर्षपछि आफ्नै लाइनमा आउने हो। इन्भेस्टमेन्ट गर्नको लागि त पैसा हुने कुरै भएन, पैसा भएको भए हामी दुबईमा आउने थिएनौँ। यानि कि अब तपाईँ र मेरो लागि धनी बन्ने बाटो सबै बन्नुभएको हो? यदि होइन भने अब तपाईँ र म के गर्ने? सपना हुँदा हुँदै पनि त्यो सपना पुरा नभइकन बस्ने त? धनी बन्ने सपना तपाईँ र मेरो होइन। चाहे त्यो 18 वर्षको तपाईँ हुनुहुन्छ, दुबई आउनु भएको छ, तपाईँको पनि चाहना धनी बन्ने नै हो, बाबुआमालाई मजासँग सुख दिने हो। तपाईँ 40 वर्षको हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, तपाईँको सपना भनेको बुढेसकाल सुखमय बनाउने र छोराछोरीलाई धनी बनाउने होइन। अब के तपाईँ र म धनी नबनिकन चाहिँ नेपाल जाने त? नेपालबाट दुबईमा तपाईँ र म धनी बन्छु भनेर आएको मान्छे अब तपाईँ र म धनी नबनिकन नेपाल फर्किने त? क्वेसन तपाईँ र आफूले आफूलाई सोध्नुहोस्। तपाईँ धनी बन्न आएको एउटा छोरी, तपाईँ एउटा धनी बन्न आएको एउटा छोरो, अब धनी नबनिकन तपाईँ नेपाल जाने त? यदि धनी बन्ने नै हो भने धनी बन्नको लागि तपाईँले के गरिराख्नु भएको छ? के तपाईँले गरेको कामले तपाईँ धनी बन्छ? आज 20 वर्ष, 25 वर्ष, 30 वर्ष दुबईमा काम गर्दा पनि मान्छे किन नेपाल जान सकिरहेको छैन? किन धनी बन्न सकिराखेको छैन? किनकि धनी बन्ने उसले बिजनेस नै गरेको छैन, इन्भेस्ट नै गरेको छैन, उसले जागिर गरेको छ। क्वेसन तपाईँ र मैले आफूले आफूलाई गर्ने, मैले मलाई गर्ने हो। दुबई म 10 वर्ष बसिसकेँ, 10 वर्ष दुबईमा पसिना बगाएर नेपाल फर्किँदा म गरिब नै भएर फर्किने त नेपाल? त्यो प्रश्न मैले मलाई गर्ने हो, त्यो प्रश्न तपाईँले तपाईँलाई गर्ने हो। ठिक छ, तपाईँ र म नेपाल फर्किन्छौँ गरिबी, त्यति सजिलो कहाँ छ? जब तपाईँ नेपालबाट पैसा कमाउँछु भनेर दुबई छिर्नु भएको थियो नि, अब यही दुबईबाट तपाईँ प्रशस्त पैसा नकमाइकन नेपाल फर्किनु भयो भने हेक्का राख्नुहोस्, याद गर्नुहोस्, तपाईँका छिमेकी कुरा काट्न सुरु गर्छन्, कति न दुबईमा गएर पैसाको बुटबाटै टिप्छु, बोरामै पैसा लिएर आउँछ भनेर गएकी थिए, ओ लुकलुक आइछ। तपाईँका छिमेकीले कुरा काट्न सुरु गर्छन्। That is reality. यो मैले काल्पनिक कुरा होइन। तपाईँ नेपालबाट दुबई आउँदाखेरि कति न छोराछोरीलाई तपाईँले चाहिँ धनी बनाउँछु भनेर आएको होइन? त्यो नबनिकन जानुहोस् त, तपाईँको परिवारले पनि तपाईँलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। यत्रो वर्ष।
के गर्यो? धनी बन्न आएको होइन? अझै कतिपय तपाईँको छिमेकीले जब तपाईँलाई गरिब हुँदाखेरि जुन गरेको अपहेलना, तपाईँलाई गरेको व्यवहार, त्यसलाई म पैसा कमाएर त्यसको अघि देखाउँछु भनेर आएको होइन तपाईँ र म। अनि यही दुबईबाट पैसा नकमाइकन फर्किए पछाडि त्यही व्यक्ति खुसी नभएर तपाईँ र म खुसी हुने? थाहा छ तपाईँको छिमेकी जसले पैसा कमाएर देखाउँछु भनेर आउनु भएको थियो नि, पर्खेर बसिरहेको छ तपाईँको घरको छिमेकी, तपाईँको रिस गर्ने व्यक्ति कति न कमाउँछु भनेर गएको छ, हेरौँ न 5 वर्ष पछाडि जब तपाईँ 50 केजीको सुटकेस मात्र लतार्दै जानुहुन्छ नि, अनि ती व्यक्ति खुसी नभएर को व्यक्ति खुसी हुन्छ? तपाईँका ती शत्रुहरू नहाँसेर को हाँस्छ तपाईँको जीवनमा? 20 वर्ष जागिर गरेर आएको खै त तपाईँ र तपाईँको छोराछोरीलाई कुन सपना देखाइराख्नु भएको छ टेलिफोनमा? के सपना अनुसारको काम गर्नु भएको छ त? मलाई थाहा छ हरेक व्यक्तिले तपाईँले जब छोराछोरीलाई फोन गर्नुहुन्छ नि, बाबु छोरी म तिमीलाई डाक्टर बनाउँछु, के तपाईँको इन्कमले डाक्टर बनाउन सक्नुहुन्छ छोराछोरीलाई? मलाई लाग्छ 5-10% हुनुहुन्छ, तर 90% अलमोस्ट हामी सक्दैनौँ। यदि तपाईँले जुन काम गर्न सक्नुहुँदैन भने त्यो बिचरा बच्चा छोराछोरीलाई सपना किन देखाउनुहुन्छ? तपाईँलाई पाप लाग्छ। तपाईँले घरमा फोन गरेर बुवा आमालाई यति आश देखाउनुहुन्छ नि, यदि उहाँ त्यो आश पुरा नगरिकन मर्नुभयो भने तपाईँलाई माथिबाट सराप्नुहुन्छ। जबकि तपाईँ गर्नै सक्नुहुँदैन, किन आश देखाउनुहुन्छ? यदि गर्ने हो भने तपाईँले के चाहिँ गरिराख्नु भएको छ? त्यो भरदुबईमा गएर तपाईँको ती सपना पुरा हुन्छ? तपाईँको पार्कमा गएर बसेर ती सपना पुरा हुन्छ? रुममा सुतेर तपाईँको ती सपना पुरा हुन्छ? अरूको कुरा काटेर तपाईँको ती सपना पुरा हुन्छ? नो, हुँदैन। यदि हुने भएदेखि तपाईँकै कम्पनीमा तपाईँकै रुममेट हुनुहुन्छ होला, 20-30 वर्षदेखि दुबईमा हुनुहुन्छ, खै त उहाँको भएको ज्वलन्त उदाहरण त त्यही हुनुहुन्छ त। अलिकति पनि हामीले कमन सेन्स लगाउने कि अब त कि त्यत्रो वर्षदेखि मेहनत गरेको त्यो आन्टी त अहिलेसम्म दुबईमै छ, म पनि त त्यही काम गरिरहेको छु, मेरो पनि त स्यालेरी त्यही नै छ, यदि उहाँ हुनु भएन भने म कसरी धनी बन्न सक्छ? अलिकति हामीले कमन सेन्स लगाउने होइन, अलिकति हामीले सोच्ने होइन। त्यही कम्पनीमा 25 वर्षदेखि एउटै स्यालेरीमा काम गर्ने व्यक्ति अहिलेसम्म पनि चाहेर पनि ऊ नेपाल जान सकिराखेको छैन। तपाईँ र म त्यही काम गरेका छौँ, त्यही स्यालेरी छ, अनि हामीले अलिकति बुझ्नु पर्दैन कि मेरो पनि त हालत त्यही नै हुने हो। तपाईँ र मैले सोच्नुपर्छ। दुबईमा 5 लाखभन्दा बढी तपाईँ र म जस्ता नेपालीहरू हुनुहुन्छ। दुबईमा 5 लाखभन्दा बढी। यदि तथ्याङ्कमा हेर्ने हो भने 1% पनि आफ्ना सपना पुरा गर्न सक्नु भएको छैन। भने तपाईँ र म पनि अब आफ्ना सपना धनी नबनिकन नेपाल फर्किने त? तपाईँ फर्किन चाहनुहुन्छ? तपाईँ फर्किने हो? यदि तपाईँले समथिङ एक्स्ट्रा केही गर्नु भएन भने 100% लेख्नुहोस्। म एक दिन डिएक्सनमा गएको थिएँ र फल्नाले एउटा व्यक्तिले त भनिरहेको थियो, त्यो दिन तपाईँ सम्झिनुहुनेछ जुन दिन तपाईँ दुबईबाट आफ्ना ती सुनौला सपना पुरा नगरिकन तपाईँ फर्किनुहुनेछ।
Yes.
म तपाईँलाई एउटा अवसर दिन्छु, डिएक्सन कम्पनीले तपाईँलाई एउटा अवसर दिन्छ कि तपाईँ डिएक्सनमा एउटा पार्टनरको रूपमा काम गर्नुहोस्। धेरैजनाको कन्फ्युजन छ डिएक्सनमा member member member, DXN member सेम्बर केही पनि होइन। मेम्बर त तपाईँ बाहिर सङ्घ संस्थाको मेम्बर हुनुहुन्छ नि, त्यो मेम्बर हो।
कुनै पार्टीको मेम्बर हुनुहुन्छ नि, त्यो मेम्बर हो, डिएक्सनमा मेम्बर छैन। डिएक्सनमा बिजनेस पार्टनर हुन्छ यहाँनिर। तपाईँ र म डिएक्सन कम्पनीको पार्टनर हो, डाक्टर लिमको बिजनेस पार्टनर हो तपाईँ र म। डिएक्सन कम्पनीसँग तपाईँ र म पार्टनरसिपमा बिजनेस स्टार्ट गर्ने हो। डिएक्सनले तपाईँ र मलाई अफर दिएको छ, आऊ मसँग बिजनेस गर, अफर दिएको छ डिएक्सनले। तर पनि हामीले 100% हाम्रो क्षमता लगाएका छैनौँ क्या डिएक्सनमा। जो गरिराख्नु भएको छ नि, तपाईँको 100% डिएक्सनमा एक छैन, दुई छैन, तिन छैन, एक एक विकनेसमा तपाईँको पत्ता लगाइदिन्छु। छैन। तपाईँ अफिसमा आउँदैमा र कफी पिउँदैमा र सुन्दैमा त्यो डिएक्सन 100% गरेको हुँदैन। 100% छैन तपाईँ र मेरो डिएक्सनमा अझै। जबसम्म तपाईँले गरेको बिजनेस तपाईँले 100% दिनु हुँदैन तबसम्म त्यो प्रफिटमा जाँदैन, चाहे त्यो ग्रोसरी होस्, चाहे त्यो होटेल होस्, चाहे त्यो कुनै पनि सप होस्। डिएक्सनको बिजनेस पनि त्यही नै हो, 100% हाम्रो चाहिन्छ। डिएक्सन कम्पनीले एउटा बिजनेस चल्नको लागि आवश्यक पर्ने A to Z कुराहरू रेडी गरिदिएको छ क्या। A to Z कुरा रेडी गरिदिएको छ। तपाईँ र म धनी बन्नको लागि केले रोकेको थियो? हामीसँग पैसा थिएन बिजनेस गर्नको लागि, हामीसँग इन्भेस्ट गर्नको लागि पैसा थिएन र हामी धनी बनिँदैन कि भन्ने टेन्सन थियो नि त। अब डिएक्सन कम्पनीले तपाईँ र मलाई अफर गरेको छ, करोडौँ लगानी गरेर डिएक्सन कम्पनीले सिस्टम बनाएको छ, कम्पनी खोलिसकेको छ, प्रोडक्ट्स रेडी छ, सबै कुरा रेडी छ। डिएक्सन कम्पनीले एभ्रिथिङ, हरेक कुरा जो बिजनेस गर्नको लागि चाहिन्छ नि सबै सेटअप। तपाईँले अमेरिकामा बिजनेस गर्नु पर्यो, गर्नुहोस्। अमेरिकामा डिएक्सनले ब्रान्च ओपन गरिदिएको छ, सिस्टम रेडी गरिदिएको छ, सपोर्ट गर्नको लागि म्यानेजमेन्ट रेडी गरिदिएको छ। तपाईँ दुबईबाट नेपाल बिजनेस गर्न चाहनुहुन्छ, 60 भन्दा बढी ब्रान्चेसहरू छन्, रेडी छ त्यहाँनिर तपाईँलाई welcome गर्नको लागि। तपाईँले पठाउनुहोस् तपाईँको बिजनेस पार्टनरहरूलाई। नेपालको हरेक डिएक्सन म्यानेजमेन्ट रेडी हुनुहुन्छ, एउटा मेल गर्नुहोस्, एक घन्टाभित्र रिटर्न आउँछ, त्यसको रिप्लाई आउँछ। डिएक्सन तपाईँ र मलाई एउटा धनी बन्नको लागि त्यो बिजनेस गर्ने अवसर दिएको छ। तपाईँ र मैले त्यसलाई बुझ्ने हो क्या डिएक्सनमा चाहिँ बिजनेस गर्नको लागि तपाईँले यहाँ स्टाफ राख्नु पर्दैन। डिएक्सन बिजनेस गर्नको लागि तपाईँले बिजुली, बत्ती, पानी केही पनि तपाईँले चार्जै लाग्दैन। यो हलको लागि तपाईँले पैसा तिर्नु पर्दैन। यति राम्रो साउन्ड सिस्टम छ, यसको लागि तपाईँले पैसा तिर्नु पर्दैन। लिडरले तपाईँलाई गाइड गरिराखेको छ, हामीले तपाईँलाई गर्नुहोस् भनिराखेका छौँ, फ्री ट्रेनिङ पाउनु भएको छ। यो तपाईँ र मेरो लागि एउटा अवसर होइन बिजनेस गरेर धनी बन्नको लागि। यो अवसरलाई बुझ्ने कोसिस गरेर तपाईँ र मैले चाहिँ यदि साँच्चीकै भन्ने हो भने जुन सपना बोकेर चाहिँ विदेशमा आएका हरेक एक नेपालीहरूको जुन शक्ति हुन्छ नि, उनीहरूमा जुन क्षमता हुन्छ नि, 12 घन्टा ड्युटी गर्ने जुन क्षमता हुन्छ नि, त्यो 16 घन्टा ड्युटी गर्छु भन्ने जुन शक्ति हुन्छ नि उसमा, अनि धनी बनेर फर्किन्छु भन्ने जुन प्यासनको साथमा चाहिँ आएको हुन्छ नि दुबईमा, यदि त्यो इनर्जी र त्यो प्यासन डिएक्सनको सिस्टममा सबै कुरा रेडी भएको ठाउँमा लगायो भने 100% उसले जिन्दगी चेन्ज गर्न सक्छ क्या। उदाहरण त हुनुहुन्छ त्यहाँनिर। त्यो क्षमता, त्यो शक्ति, त्यो इनर्जी यदि डिएक्सनमा लगाउने हो भने नो डाउट, अरू कुनै पनि क्षेत्रमा म ग्यारेन्टी लिन सक्दैन, तर डिएक्सनमा म ग्यारेन्टी लिन्छु 100% सक्सेस हुन्छ तपाईँ। यदि त्यो इनर्जी तपाईँले डिएक्सनमा लगाउनु भयो भने, त्यो तपाईँको प्यासन तपाईँले चाहिँ डिएक्सनमा लगाउनु भयो भने, त्यो इनर्जी र प्यासन बिना डिएक्सनमा आउनुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुँदैन। तपाईँ अनुमानमा डिएक्सन गर्नुभएको छ क्या, धेरै हुनुहुन्छ, इभन अहिले पनि यही हलमा हुनुहुन्छ, अनुमानमा डिएक्सन गर्नुहुन्छ, यो बच्चाको खेल हो डिएक्सन बिजनेस। अनुमानमा भयो के हो? ढुङ्गा हानौँ, लागे लाग्छ, नलागे लाग्दैन, अनुमान गरौँ न डिएक्सन भए हुन्छ, नभए हुँदैन। हामी अनुमानमा डिएक्सन गरिराखेका छौँ क्या। डिएक्सन गर्ने भए हुन्छ, भए नभए हुँदैन अरे क्या। त्यो कुरालाई तपाईँको दिमागबाट निकाल्न फाल्नु। सबैभन्दा पहिला चाहिँ कमिटमेन्ट गर्नुहोस् कि तपाईँले अबको 2 वर्ष, अबको 5 वर्षभित्र कमसेकम महिनाको 1 लाख नेपाली डिएक्सनको सिस्टमबाट बनाएर म नेपाल फर्किन्छु भने त्यो कमिटमेन्ट राख्नुहोस् क्या डिएक्सनमा। तपाईँले धेरै मरिहत्ते गरेर कोसिस गर्नुभयो भने भगवान पनि तथास्तु दिनुहुन्छ कि माथिबाट, भगवानले पनि साथ दिनुहुन्छ तपाईँलाई। तपाईँ लाग्नुहोस् न पहिला मरिमेट्टे गरेर डिएक्सनमा। त्यो अनुमानको आधारमा गर्नुभयो भने त भगवान्ले पनि तपाईँलाई हेर्नु हुँदैन। त्यसपछि मलाई लिडरले नि हेरेन, भगवान्ले नि हेरेन, कसैले पनि सुनेन, गुनासै गुनासो, गुनासै गुनासो, गुनासै गुनासो। कमिटमेन्ट गर्नुहोस्, 5 वर्षमा 1 लाख कमाउँछु डिएक्सनबाट। त्यो सिस्टम छ डिएक्सनमा। कसरी गर्ने भन्ने कुरा त हाम्रो सरहरूले भनिसक्नु। जबसम्म तपाईँले कमिटमेन्ट गर्नु हुँदैन नि डिएक्सनमा आएर, तपाईँ नेभर अगाडि बढ्न सक्नु हुँदैन। तपाईँले डिएक्सनसँग कमिटमेन्ट के गर्ने हो भने, जब तपाईँ दुबईमा केही सपना बोक्नु भएको छ नि, सपोज म्याडम दुबईमा जुन सपना बोकेर आउनु भएको छ, जब नेपाल जाने बेला 1 लाखको इन्कम बनाएर जान्छु भने कमिटमेन्ट गरेर डिएक्सन गर्नुभयो र त्यो पुरा गर्नुभयो भने त्यसपछि तपाईँको जिन्दगी कस्तो हुन्छ होला, अलिकति इमेजिन गर्नुहोस् त कि जब तपाईँ नेपाल फर्किँदै गर्दाखेरि कमसेकम महिनाको 1 लाख नेपाली, अलिक 25-26 सयको 1 लाख हुन्छ महिना, हर महिना इन्कम आउने सिस्टम बनाएर तपाईँ नेपाल जानु भएको छ भने के त्यो तपाईँको छिमेकीलाई तपाईँले आँखा फुट्ने गरेर हान्न सक्दैन? तपाईँको इन्कमले, ढुङ्गाले हान्ने होइन, तपाईँको इन्कमले हान्न सक्दैन? तपाईँले केही गरेर देखाउँछु भनेर आएको मान्छेले तपाईँले देखाउन सक्दैन? यदि गरेन भने त सक्दैन, गर्यो भने चाहिँ 100% सक्छ। तपाईँ कन्टिन्युटी गर्नुहोस् डिएक्सनको बिजनेस। एक महिना यो डिएक्सनको बिजनेस एक महिना, 1 साल, 2 सालको होइन, निरन्तर गर्नुहोस्। यो डिएक्सनको बिजनेस भनेको जीवन जीवन्तसम्म गर्ने बिजनेस हो। जबसम्म तपाईँले दाँत माझ्नुहुन्छ तबसम्म गर्ने बिजनेस हो। जबसम्म तपाईँले नुहाउनुहुन्छ नि तबसम्म गर्ने बिजनेस हो। सपोज म्याडम तपाईँ डिएक्सन गर्नु भएन, बाहिर तपाईँले ब्रस गर्दैन, तपाईँले नुहाउँदैन, तपाईँले कफी पिउँदैन, तपाईँले क्रिम लगाउँदैन, डिएक्सनमा गर्नुहुन्छ के? त्यही गर्ने होइन? डिएक्सन अब मर्ने बेलासम्म तपाईँ डिएक्सन गर्नुहोस् या नगर्नुहोस्, तपाईँले गर्नुपर्ने काम त गरिराख्नु भएको हुन्छ क्या। फरक यति हो, डिएक्सनमा गर्नुभयो भने तपाईँ स्वस्थ हुन्छ, तपाईँ पैसा कमाउँछ, बाहिर गऱ्यो भने तपाईँले मलागरलाई धनी बनाउँछ, त्यति नै फरक। अनि प्यासनको साथमा गर्नुहोस्, तपाईँले धैर्यता पनि राख्नुहोस्। डिएक्सनमा यो कुनै चिट्ठाको खेल होइन, डिएक्सन धैर्यता चाहिन्छ यहाँनिर। दशरथ माझी सबैजनाको कथा सुन्नु भएको छ। जब मान्छेले कुनै पनि काम प्यासन र कन्टिन्युटीको साथमा गर्छ नि, असम्भव केही पनि छैन, असम्भव केही पनि छैन। हरेक मान्छेले हरेक काम गर्न सक्छ। आज तपाईँ र मैले दशरथ माझीले जस्तै तपाईँ र मैले चाहिँ त्यो पहाड फोड्न जाने भनेको होइन, हामी त डिएक्सनको बिजनेस गर्ने हो। तर उहाँमा जुन कन्टिन्युटी र प्यासन थियो नि, त्यो तपाईँ र ममा चाहिँ लागू गर्ने हो। निरन्तर रूपमा गर्नुहोस्। डिएक्सनमा जो व्यक्ति निरन्तर गरिराखेको हुन्छ नि, त्यही व्यक्ति सफल हुन्छ। अघि भर्खर यहाँनिर देख्नु भएको थियो, आलम बङ्गलादेशबाट आउनुहुन्छ, 11 वर्षसम्म उहाँ डायमन्ड पनि बन्नु भएको थिएन। कति? 11 वर्षसम्म। उहाँ 12औं वर्षमा एसएसडी बन्नुभयो, त्यो पनि 150 जना डक्टरहरूको साथमा। यदि उहाँ 11 वर्ष पहिला नै क्विट गरेको भएदेखि उहाँ अहिले त्यो ठाउँ पुग्नुहुन्थ्यो। निरन्तर गर्नुहोस्। मैले भने नि, भगवान्ले हेरिरहनु भएको छ कि तपाईँको हरेक मेहनत साथ दिनुहुन्छ, त्यति निर्दय हुनुहुन्न। तपाईँ र मलाई गरिब बनाउनु भयो, गरिब घरमा जन्म दिनुभयो, दुबईमा गुलामीको लागि पठाउनु भयो, यहाँ आएर दुःख पनि पाइराखेका छौँ। डिएक्सनमा पनि मेहनत गर्नुहोस्, सबै कुराको तपाईँलाई रिजल्ट दिनुहुन्छ क्या। त्यसको लागि तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। जब तपाईँ डिएक्सन कन्टिन्युटी गर्दै जानुहुन्छ नि, एक दिन आज तपाईँले सयौँ मान्छेलाई भन्दा पनि डिएक्सन सुनिराखेको छैन क्या, एक दिन त्यो मान्छे पनि भेटिन्छ तपाईँसँग डिएक्सन खोजिराखेको हुन्छ क्या। अनि कति मजा होला, डिएक्सन खोजिराखेको मान्छे भेटिन्छ क्या तपाईँसँग, उसलाई सबै थाहा छ डिएक्सनको बारेमा, उसले डिएक्सन खोजिराखेको मान्छे भेटिन्छ कि तपाईँसँग, यदि तपाईँ निरन्तर गर्नुभयो भने। त्यस्तै मात्र 5-8 जना मान्छे भेट्यो भने डिएक्सनमा, त्यसको 2 वर्षपछि तपाईँ डिएक्सनमा मिलिनियर हो क्या। हिजो यहाँनिर सयौँ मान्छे हामीले चाहिँ पछि लगाउने होइन, मात्र सपना भएका मानिसहरू 5 देखि 10 जना मानिस तपाईँ र मसँग हुनुहुन्छ भने तपाईँ र मैले डिएक्सनको बिजनेस सक्सेस हुन सक्छ। शान्ता गवाडे जो इथोपियाबाट हुनुहुन्छ, डेरा अफिसमा पराय बस्नुहुन्छ, उहाँको टिम हामी कतिजना देख्छौँ, 20-25 जना 30 जना, महिनामा 80,000 पिबीको सेल्स हुन्छ। यहाँ पिपुल्सले केही पनि गर्दैन, मान्छे धेरै भएर टाउकोले केही पनि गर्दैन डिएक्सनमा। डिएक्सनमा जो व्यक्तिसँग प्यासन छ नि, केही गर्छु भन्ने चिज छ नि, त्यो व्यक्तिले गर्ने हो। तपाईँसँग 100वटा मरेका मान्छे हुनुभन्दा 10 जना जिउँदा मान्छेसँग गर्नुहोस्। यहाँ धेरै करोड ल्याएर चाहिँ म सक्सेस हुन्छु होइन, तपाईँसँग सपना भएका मान्छे मात्र 10 जना छ भने तपाईँ नेपाल हल्लाउन सक्छ डिएक्सनको सिस्टमबाट। यो सिस्टम डिएक्सनमा छ। तपाईँ आफूले आफूलाई चाहिँ कमजोर नसम्झिनुहोस्, तपाईँ धेरै पावरफुल, धेरै शक्तिवान हुनुहुन्छ तपाईँ। हामी आफूले आफूलाई कमजोर सम्झिन्छौँ क्या। तपाईँ र म भित्र यति धेरै क्षमता छ नि। इक्जाम्पल पानीलाई हेर्नुहोस् न, पानीले ढुङ्गा काट्छ कसैलाई पत्यार लाग्छ? पानीले सिसा काट्छ कसैलाई पत्यार लाग्छ? पानीले काठ काट्छ कसैलाई पत्यार लाग्छ? तर त्यही पानी जब वाटर जेटको माध्यमबाट संसारको कुनै पनि धातुलाई काट्न सक्छ क्या। यदि पानी हामीले कमजोर सम्झिन्छौँ भने पानी यति शक्तिमान हुन्छ नि, किनकि त्यो चाहिँ वाटर जेटको एउटा चाहिँ सिस्टमबाट चाहिँ उसले त्यति चाहिँ ठोस चिजहरू काट्न सक्छ क्या। तपाईँ र ममा पनि त्यो क्षमता छ। तपाईँ पानी नसम्झिनुहोस्, पानी जसरी त्यो पानीलाई विकनेस नसम्झिनुहोस्, तपाईँले कमजोर नसम्झिनुहोस्। तपाईँ पानी र डिएक्सनको सिस्टम यानि कि वाटर जेट मिश्रण भयो भने यो संसारको कठिन ठोस चिज पनि सजिलैसँग काट्न सक्छ क्या। यानि कि तपाईँ कमजोर सम्झिनुहुन्छ, तपाईँले यदि तपाईँ डिएक्सनको सिस्टममा काम मात्र गर्ने हो भने कल्पना पनि नगरेको चिजलाई तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ क्या, पाउन सक्नुहुन्छ डिएक्सनको सिस्टमबाट। डिएक्सनको सिस्टम त्यही वाटर जेट हो। तपाईँ र म पानी हो। आज तपाईँ र मेरो भ्यालु छैन, तपाईँ र मलाई लाग्छ हामी कमजोर छौँ, हामी केही गर्न सक्दैन, म गरिब ब्याकग्राउन्डबाट आएको मान्छे, म नपढेको मान्छे, म बिजनेस ब्याकग्राउन्डबाट होइन, मलाई इङ्ग्लिस बोल्न आउँदैन, किन इङ्ग्लिस बोल्नु पर्यो? डिएक्सनमा सबैभन्दा बढी कमाउने मोर देन 5 लाख दिराम कमाउने व्यक्ति आफ्नै भाषामा बोलेर त्यति टप अर्नर भएको हो। उसलाई इङ्ग्लिस आउँदैन, उहाँलाई यही स्टेजमा यही ठाउँमा उभिएर उहाँ भाषण गर्नुभएको थियो आफ्नो भाषामा, उहाँलाई इङ्ग्लिस आउँदैन। 48 वर्षमा डिएक्सन सुरु गरेको व्यक्ति हो। आज तपाईँ र म 18 वर्ष, कतिको 18 वर्ष हुनुहुन्छ होला, 28 वर्ष, 38 वर्ष, धेरै भनेको 40-45 वर्ष होइन। उहाँले चाहिँ 48 वर्षमा डिएक्सन सुरु गरेको थियो। 48 वर्षमा डिएक्सनको टप अर्नर हुनुहुन्छ अहिले। इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिस बोल्न पटक्कै आउँदैन उहाँ, नमस्ते गर्नुहुन्छ, बोल्न आउँदैन इङ्ग्लिस आफ्नो भाषामा, इन्डोनेसियाबाट हुनुहुन्छ। तपाईँ र मलाई त टोटेपोटे भए पनि हिन्दी आउँछ, इङ्ग्लिस आउँछ अलिअलि अलिअलि भए पनि। बस तपाईँ र म अझै शक्तिवान मान्छे होइन, अझै पनि हामी कमजोरी सोच्छौँ। तपाईँले तपाईँ कमजोरी सोच्नु भनेको त्यो।
यो तपाईँको लागि मात्र होइन, तपाईँको छोराछोरीलाई तपाईँ गरिब बनाउँदै हुनुहुन्छ। तपाईँको बुवा मम्मीलाई चाहिँ तपाईँले सपना देखाएर सपनामै उहाँलाई स्वर्ग पठाउँदै हुनुहुन्छ। याद गर्नुहोस्, के तपाईँ त्यही चाहनुहुन्छ?
No.
दुबईमा आएर जुन सपना देखाउनु भएको थियो नि छोराछोरीलाई, परिवारलाई, बुवा मम्मीलाई, त्यो पुरा नभएको तपाईँ देख्न चाहनुहुन्छ? यदि चाहनु हुँदैन भने मस्टली डिएक्सन गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ, मेरो अनुभव, मैले देखेको कुरा, यो संसारमा, दुबईमा मात्र यो संसारमा तपाईँ र म जस्तो ब्याकग्राउन्ड भएको मानिसलाई डिएक्सन भन्दा कुनै पनि त्यस्तो यो कुनै एउटा अवसर छैन कि तपाईँ र मैले आफ्नो सपना पुरा गर्न सकोस्। डिएक्सन मात्र एउटा अवसर हो। डिएक्सन अवसर हो। अवसरमा म हिँडिराखेको छु, धेरै लिडर हिँडिराख्नु भएको छ, सफलतातिर हामी लम्किराखेका छौँ, धेरै मानिस सफल भइसक्नु भएको छ। अगस्त 21 तारिकको नेपालबाट 23 जना व्यक्ति दुबई आउँदै हुनुहुन्छ फ्रीमा घुम्नको लागि परिवार सहित डिएक्सनको माध्यमबाट। तपाईँ र म जस्तै 800, 900, 500, 400मा काम गरेका व्यक्तिहरू जो मलेसियामा डिएक्सन गर्नुभयो, कसैले दुबईमा गर्नुभयो, कसैले कतारमा गर्नुभयो, उहाँहरू 10, 15, 20 वर्षपछि आज परिवारसँग अगस्त 21 तारिक आउँदै हुनुहुन्छ दुबईमा घुम्नको लागि। तपाईँ र म जस्तो जागिर गरेर घुम्न आउने होइन, 12-14 घन्टा महिना दिन जागिर गरेर एक दिन छुट्टीमा पैसा हालेर घुम्न त जो पनि सक्छ क्या, तर फ्रीमै परिवारसँगै स्वाभिमानसँग बिजनेसको भिसा लगाएर त्यो खालको सम्मानसहित घुम्न डिएक्सन नै चाहिन्छ। डिएक्सन चाहिन्छ। यसको अनुभव छैन। मलाई थाहा छ, तपाईँ सबैजनाको पैसा छ, तपाईँ घुम्न सक्नुहुन्छ, बुर्ज खलिफा चढ्न सक्नुहुन्छ, तपाईँ 7 स्टार होटल बस्न सक्नुहुन्छ, तर फ्रीमै मान सम्मान इज्जतको साथमा नेभर। त्यो ओन्ली डिएक्सनमा मात्र त्यो सम्भव छ। त्यसैले तपाईँ चाहिँ भित्री मनदेखि डिएक्सन गर्नुहोस् भन्दै मेरो छोटो प्रेजेन्टेसन यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much.